मैले उसलाई चाहिँ के भनेको थिएँ भनेपछि यो सबै नगरौँ, भोलि समाज छ, सोसल मिडिया छ, सबै हुन्छ। म गरेर हार गुहार गर्दा पनि उसले मानेन, जे गर्न सक्छस् गर भन्यो। अब उसले देख्यो होला नि त नेपाली मान्छे, नेपाली समाजको कति पावर रहेछ भन्ने कुरा उसले देख्यो होला, उसको आमा बाउले देख्यो होला नि त। अब उसले चाहिँ पहिला चाहिँ उसलाई मतलबै थिएन, अब भित्रभित्रै दबाइहालिन्छ, के गर्न सकिन्छ र भन्ने कुरा चाहिँ उसले चाहिँ यो बाहिर ल्याउँदैन होला सोचिरहेको थियो। अब देख्यो होला बल्ल पावर। यदि हिम्मत छ भने उसले आफ्नो टिकटकको कमेन्ट बक्स अन गरेर देखाऊ त, अनि त्यसको त के हालत हुन्छ। नेपाली समाज सोसाइटीको दाजुभाइ सबैको कति नेपालीको कति पावर छ भन्ने कुरा अनि त्यो पाकिस्तानीले देख्छ कि। उसले चाहिँ अस्ति जुन मैले स्ट्याटस लेखेर हालेँ नि, त्यो स्ट्याटस हालेपछि ऊ चाहिँ आइसक्यो कि यता। पहिला चाहिँ उसले आधी सामान यता राख्थ्यो, आधी उता राखेर उतै बस्थ्यो। अनि त्यसपछि उताबाट सबै सामान बोकेर आइसक्यो कि मान्छेले भन्नेले यहाँ सबै भनिसक्यो कि। अब उसलाई भनेको मेरो जस्टिस भनेको अब उसलाई एउटा कुरा भनेको उसलाई डिपोर्ट मात्रै गराउने हो, मेरो अरू केही पनि होइन। उसलाई मैले जसरी भए पनि नेपाल झिकाउनु पर्छ। उसले चाहिँ एउटा म्यारेज फ्रड गरेको छ, जबकि मेरो कन्सर्न बिना नै उसले डिभोर्स दिने सबै गर्ने, मेरो परिवारले सबै गर्ने। मैले उता गएपछि कसैले उसले परिवारलाई भत्काएर, अरूको परिवार भत्काएर चाहिँ उसले चाहिँ पुरा ऐसमा उसले चाहिँ के गर्ने भनेपछि उसले चाहिँ अस्ति त्यो फ्रस्ट्रेसन लेभल पनि यति हाई हुन्छ कि यति हाई भएको थियो कि त्यतिखेर मेरो कुरै छोडिदिनु। उसले चाहिँ त्यो गाडी छ नि, गाडीहरू यो यति करोडको गाडी, यो आइफोन 16 प्रो म्याक्स मेरो बोयफ्रेन्डले किनिदिएको हो भन्ने, त्यो लुगाहरू, त्यो डलहरू छ नि, त्यो वरिपरि त्यो राखेको डलहरू, फुलहरू यो मेरो स्पेसल मान्छेले दिएको हो भन्ने कि त्यतिसम्म भन्थ्यो कि सबैले। अब चाहिँ मैले उसको मैले काम गरेको इलिगल्ली युएसमा काम गरेको भिडियो पनि पाइसकेको छ। सब म त्यो भिडियो हाल्छु, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले let's divorce hashtag लगाउनु होला। त्यसमा म त्यो युएस एम्बेसीलाई म त्यो भिडियो दिनेछु। अनि त्यसपछि त्यसलाई जसरी भए पनि नेपाल झिकाउनु पर्छ। त्यो भनेको नेपालमा भएको सोसाइटीका यो एउटा भाइरस हो, यो भाइरसलाई कसरी डिलिट गर्नुपर्छ सबैले चाहिँ म त्यो भिडियो हालेपछि let's divorce भन्ने पोस्ट लाउनु होला। हस् त, धन्यवाद। म यति भन्न चाहन्छु। त्यो मान्छेलाई यति म लास्ट कुरा पनि के भन्न चाहन्छु भने त्यो मान्छेले मलाई छोड्नुको कारण के छ रिजन भन्दाखेरि त्योसँग कुनै एन्सरै छैन कि, जब कि त्यसलाई चाहिँ एकैचोटि सुनको डल्ला चाहियो कि। अब के भनौँ, त्यो म यहाँ त्यसलाई गाली गऱ्यो भने अरू दिदीबहिनीलाई असर गर्छ, त्यसका लाग्दा है, त्यो मान्छेको लाग्दा अरूलाई पनि असर पर्छ। त्यही भएर ठिक छ, नेपाल आओस्, डिपोर्ट नेपाल आओस्, नेपाल पनि उत्तिकै होइन, त्यसलाई हतगडी लाएर हुन्छ कि खुट्टामा के लाएर हुन्छ, युएसले पठाओस् त्यसले जुन इलिगल काम जुन फ्रड गरेछ। अनि त्यसपछि नेपाल आओस्, डिभोर्स दिन्छु।